नमस्ते। आज हामी नेपालको कर कानुनको एउटा अलि प्राविधिक तर एकदमै महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ।
हो, स्थायी संस्थापन मतलब पर्मानेन्ट इस्टाब्लिसमेन्ट वा पीई र हस्तान्तरण मूल्य निर्धारण ट्रान्सफर प्राइसिङ वा टिपी।
हो, हामीसँग यसका लागि नेपाल सरकारकै निर्देशिकाहरू छन् अनि OECD जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूका दिशानिर्देश पनि।
हाम्रो लक्ष्य चाहिँ नेपालमा काम गर्ने विदेशी कम्पनीले कहिले कर तिर्नुपर्छ अनि के अरे आफ्नै समूहका कम्पनीबीच कारोबार गर्दा मूल्य कसरी ठिक राख्ने भन्ने कुरा बुझ्नु हो।
बिल्कुल, यो व्यवसायी र कर कार्यालय दुवैको लागि अलि जटिल तर एकदमै जरुरी विषय हो।
ल सुरु गरौँ स्थायी संस्थापन पीईबाटै। यो भनेको के हो त खासमा?
पीई भनेको सरल भाषामा त्यो आधार हो जसले गर्दा विदेशी कम्पनीले नेपालमा यथेष्ट व्यापार गरेको मानिन्छ।
अनि नेपालमा कर तिर्नुपर्ने हुन्छ?
हो, नेपालमा कमाएको आयमा। यसले नेपाललाई यहाँ भएको आम्दानीमा कर लगाउने अधिकार दिन्छ।
ए अच्छा, यसका पनि प्रकारहरू होलान् नि, जस्तो कुनै निश्चित ठाउँ।
छ नि। मुख्य प्रकारमा पहिलो त निश्चित व्यावसायिक स्थान, फिक्स्ड बेस पीई भन्छौँ, जस्तै कार्यालय, फ्याक्ट्री, शाखा।
अनि एजेन्ट मार्फत काम गर्दा नि?
त्यो पनि हुन्छ, त्यसलाई एजेन्सी पीई भनिन्छ। तर यसमा कस्तो हुन्छ भने कम्पनीकै तर्फबाट सम्झौता गर्न सक्ने, मतलब निर्भर एजेन्ट हुनु पर्यो।
स्वतन्त्र एजेन्ट जस्तो ब्रोकरहरू, तिनीहरू मार्फत गर्दा चाहिँ हुँदैन?
सामान्यतया हुँदैन। स्वतन्त्र एजेन्टले आफ्नो सामान्य व्यापारको सिलसिलामा काम गरेको मानिन्छ।
अनि यो निर्माण साइटहरूको पनि कुरा आउँछ नि, कति समय काम गरेपछि पीई हुन्छ?
हो, कन्स्ट्रक्सन पीई। निर्देशिका अनुसार सामान्यतया 90 दिनभन्दा बढी समय।
90 दिन।
निर्माण, जडान वा त्यसको सुपरिवेक्षणमा लगातार वा पटक पटक गरी 12 महिनामा 90 दिन कटेमा। तर कर सन्धिहरू छन् भने त्यो अवधि लामो पनि हुन सक्छ, जस्तो 183 दिन।
अनि सेवा प्रदान गर्दा सर्भिस पीई?
त्यो पनि छ। कम्पनीको कर्मचारी वा प्रतिनिधिले नेपालमा आएर विगत 12 महिनामा 90 दिनभन्दा बढी समय सेवा दिएमा सर्भिस पीई मानिन्छ। ए, यो दिन गणना महत्त्वपूर्ण रहेछ।
एकदम। कहिलेकाहीँ कम्पनीहरूले यसलाई ख्याल गर्दैनन् अनि पछि करको दायित्व आउन सक्छ।
आजकल त डिजिटल कारोबार पनि धेरै छ, त्यसको के छ व्यवस्था?
हो, त्यो महत्त्वपूर्ण छ। निर्देशिकाले उल्लेख्य डिजिटल उपस्थिति, सिग्निफिकेन्ट डिजिटल प्रेजेन्सको कुरा पनि गरेको छ।
मतलब नेपाल बाहिर बसेरै पनि?
नेपाल बाहिरबाटै तर नेपालमा उल्लेख्य डिजिटल कारोबार गरेमा वा डाटा सेवाको कारोबार गरेमा पीई मानिन सक्ने भनिएको छ। यसको व्याख्या अझै हुँदैछ।
यो त चाखलाग्दो रहेछ। अनि गोदामको प्रयोगबारे पनि केही थियो है?
हो, त्यो अलि सूक्ष्म छ। जस्तो विदेशी कम्पनीले नेपालमा कसैको गोदाममा आफ्नै सामान राख्दैमा पीई नहुन सक्छ।
तर
तर त्यही गोदामबाट उसले अरूको सामान राखेर वितरण सेवा जस्तो व्यावसायिक काम गर्यो भने त्यो चाहिँ पीई हुन सक्छ।
मतलब खालि भण्डारण मात्र होइन, अरू सेवा पनि दियो भने।
हो, तर फेरि तयारी वा सहायक काम मात्रै, जस्तै सूचना सङ्कलन गर्ने वा आफ्नै सामान स्टोर गर्ने मात्रै कामलाई चाहिँ सामान्यतया पीई मानिँदैन।
ल, पीईको कुरा त मोटामोटी बुझियो। अब जाउँ हस्तान्तरण मूल्य निर्धारण, टिपीतिर। यो के हो?
टिपी भनेको चाहिँ एउटै समूहभित्रका, मतलब सम्बन्धित कम्पनीहरू जस्तै प्यारेन्ट र सब्सिडरी बीच सामान, सेवा वा बौद्धिक सम्पत्ति बेच्दा वा किन्दा मूल्य कसरी निर्धारण गर्ने भन्ने नियम हो।
यसको आवश्यकता किन पर्यो त?
मुख्य कारण कर छल्ली रोक्नु हो। कम्पनीहरूले के गर्न सक्छन् भने नाफालाई कम कर लाग्ने देशमा देखाएर कर बचाउन खोज्न सक्छन्। टिपी नियमले यो हुन दिँदैन।
मतलब नेपालमा हुनुपर्ने नाफा अन्त देखाउन नपाउने।
हो, ताकि नेपालले आफ्नो हिस्साको कर पाओस्।
यसमा त्यो स्वतन्त्र बजार व्यवहार सिद्धान्त भन्ने सुनिन्छ नि, आर्म्स लेन्थ प्रिन्सिपल।
एकदम, एएलपी नै यसको मुटु हो। यसले के भन्छ भने सम्बन्धित कम्पनीहरू बीचको कारोबारको मूल्य पनि यदि ती कम्पनीहरू असम्बन्धित स्वतन्त्र हुन्थे भने जति मूल्यमा कारोबार गर्थे त्यति नै हुनुपर्छ।
सुन्दा त ठिकै लाग्यो, तर व्यवहारमा गाह्रो होला नि यो त, ठ्याक्कै उस्तै कारोबार भेट्टाउन।
हो, चुनौती त्यहीँनिर छ। तुलनायोग्य कारोबार र परिस्थिति भेटाउन गाह्रो हुन्छ। अनि कम्पनीहरूलाई त समूहको नाफा बढाउन बढी कर लाग्ने देशमा खर्च बढाउने वा नाफा कम देखाउने अनि कम कर लाग्ने देशमा नाफा सार्ने, त्यो किसिमको प्रेरणा हुन सक्छ।
टिपीले त्यही नियन्त्रण गर्छ।
हो, त्यही प्रवृत्तिलाई नियन्त्रण गर्ने प्रयास गर्छ।
त्यसो भए पीई र टिपीको सम्बन्ध के भयो त?
जब विदेशी कम्पनीको नेपालमा पीई स्थापित हुन्छ नि, त्यो पीईले आफ्नो मुख्य कार्यालय वा समूहका अरू कम्पनीसँग गर्ने कारोबारहरू स्वत टिपी नियमको दायरामा पर्छन्।
ए, पीईको नाफा कति भनेर हिसाब गर्दा पनि टिपी नियम लागू हुन्छ।
बिल्कुल। पीईको करयोग्य आय गणना गर्दा एएलपी अनुसार नै मूल्य निर्धारण भएको हुनुपर्छ। यो कुरा हाम्रो आयकर ऐन 2058को दफा 68मा पनि छ।
यो मूल्य निर्धारण गर्ने तरिकाहरू पनि त होलान्, कसरी जाँच्ने त मूल्य ठिक छ कि छैन भनेर?
छन्। निर्देशिका र ओइसिडी गाइडलाइन्समा विभिन्न विधिहरू छन्, जस्तो कम्पेरेबल अनकन्ट्रोल्ड प्राइस CUP, यो सिधै तुलनायोग्य स्वतन्त्र कारोबार हेर्ने भयो।
अरू?
रिसेल प्राइस मेथड छ, कस्ट प्लस मेथड छ, ट्रान्ज्याक्सनल नेट मार्जिन मेथड TNMM छ अनि प्रफिट स्प्लिट मेथड पनि।
यति धेरै, कुन प्रयोग गर्ने त?
त्यो चाहिँ कारोबारको प्रकृति कस्तो छ, कुन तथ्याङ्क उपलब्ध छ त्यसमा भर पर्छ। सबैभन्दा उपयुक्त विधि छान्नुपर्छ।
अनि यी सबै कारोबारको हिसाब किताब, डकुमेन्टेसन त राम्रोसँग राख्नु पर्यो होला है?
एकदमै महत्त्वपूर्ण। अन्तर्राष्ट्रिय प्रचलन पनि त्यस्तै छ, जुन नेपालले पनि बिस्तारै अपनाउँदैछ। बहुराष्ट्रिय कम्पनीहरूले मास्टर फाइल, लोकल फाइल जस्ता विस्तृत कागजात तयार पार्नुपर्ने हुन सक्छ।
मास्टर फाइल, लोकल फाइल, अलि बताइदिनुहोस् न।
मास्टर फाइलले चाहिँ पुरै समूहको विश्वव्यापी व्यापार र टिपी नीतिबारे जानकारी दिन्छ। लोकल फाइलले चाहिँ नेपालभित्र भएको स्पेसिफिक कारोबार र त्यसको एएलपी विश्लेषणमा केन्द्रित हुन्छ।
अनि ठूला कम्पनीहरूलाई अझै बढी?
ठूला बहुराष्ट्रिय समूहहरूले कन्ट्री बाई कन्ट्री रिपोर्ट पनि बुझाउनु पर्ने हुन सक्छ, जसले देश अनुसारको आय, कर तिरेको विवरण देखाउँछ। यसले कर जोखिम मूल्याङ्कन गर्न मद्दत गर्छ।
कर तिर्नलाई त पहिला दर्ता हुनु पर्यो नि, पीईले प्यान लिनुपर्छ?
अनिवार्य। पीईले नेपालमा स्थायी लेखा नम्बर प्यान लिनुपर्छ।
अनि कर कति लाग्छ?
त्यसको आयमा नेपालको आयकर ऐनअनुसार अनुसूची 1 बमोजिम कर लाग्छ। अनि कमाएको नाफा विदेश लैजाँदा त्यसमा फेरि थप कर, जस्तै 5% लाभांश कर लाग्न सक्छ।
ठिक छ।
दर्ता र कर भुक्तानीका प्रक्रियाहरू कानून र निर्देशिकामा स्पष्ट छन्।
त्यसो भए आजको छलफललाई सारमा भन्दा पीई नियमले विदेशी कम्पनीले नेपालमा कहिले कर तिर्ने भन्ने आधार तय गर्यो।
हो।
अनि यदि पीई छ भने टिपी नियमले चाहिँ त्यो पीई र त्यसका सम्बन्धित पक्षहरू बीचको कारोबारमा नाफा कति नेपालमा देखाउने भन्ने कुरा एएलपीको आधारमा निर्धारण गर्न मद्दत गर्यो।
हो, एकदम सही बुझ्नुभयो। दुवै अवधारणाहरू अन्तर्राष्ट्रिय व्यापार गर्ने कम्पनीका लागि त महत्त्वपूर्ण छँदैछन्, नेपालको कर सङ्कलन र राजस्वको दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण छन्।
तर यिनको पालना गर्न अलि जटिल नै रहेछ।
जटिल हुन सक्छ। त्यसैले सम्बन्धित नियम, निर्देशिका अनि अन्तर्राष्ट्रिय अभ्यासहरूबारे अपडेटेड रहनु जरुरी छ।
अन्तमा एउटा प्रश्न मनमा आयो। अहिले संसारभरि व्यापार डिजिटल हुँदैछ हैन? बहुराष्ट्रिय कम्पनीहरूको संरचना झन्झन जटिल हुँदैछ।
हो त।
यस्तो अवस्थामा के हाम्रा परम्परागत पीईका आधारहरू जस्तो निश्चित ठाउँ हुनै पर्ने वा दिन गन्ती गर्ने अनि अहिलेका टिपी विधिहरूले नेपालमा सिर्जना भएको वास्तविक आर्थिक मूल्यलाई सधैँ ठिकसँग समात्न सक्छन् त?
यो एकदमै सान्दर्भिक प्रश्न हो। यो अहिले विश्वभरि नै बहसको विषय बनेको छ।
भविष्यमा कर न्याय सुनिश्चित गर्न अनि यो बदलिदो व्यापार शैलीलाई समेट्न केही नयाँ सोच्नुपर्ने हो कि कस्तो समायोजन आवश्यक पर्ला, यो चाहिँ सोचनीय कुरा भयो।
निश्चय पनि यो निरन्तर मूल्याङ्कन र समायोजन आवश्यक पर्ने क्षेत्र।